प्रविधि र जनशक्तिको उचित समायोजन नहुँदा देशकै ठूलो र पुरानो त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले ट्रान्सक्रिप्ट लिन लगायतका विषयमा सास्ती खेपिरहेका छन्। समयमै परीक्षा समेत लिन नसक्ने त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको ट्रान्सक्रिप्ट वितरणमा देखिने गरेको समस्या कम गर्न विश्व बैंकको अनुदानमा एक निजी कम्पनीले त्रिभुवन विश्वविद्यालय शैक्षिक व्यवस्थापन सूचना व्यवस्था सफ्टवेयर निर्माणको काम सुरु गरेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका अनुसार सफ्टवेयर मार्फत विद्यार्थीले इन्टरनेटको सहायतामा देशका सबै ठाउँबाट ट्रान्सक्रिप्टका लागि फारम भर्न सकिने व्यवस्था हुनेछ। अहिले कागजी तथ्याङ्कलाई कम्प्युटरमा सार्ने काम भइरहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
इजोन भन्ने कम्पनीले बनाएको सफ्टवेयर हो, होइन? त्यो सफ्टवेयरको नाम त के राखेको छ मलाई पनि थाहा छैन, होइन? तर के अरे वेब बेस यो विन्डो भर्सनको सफ्टवेयर हो, युजर फ्रेन्डली हो यो चाहिँ।
अनि पहिला चाहिँ कुन चाहिँ युज गर्नुहुन्थ्यो?
10 वर्षको सफ्टवेयर हो।
10 वर्ष।
10 वर्षको जब कमान्ड हान्नुपर्ने क्या, होइन, त्यो कमान्ड नहानेसम्म काम अगाडि नबढ्ने।
हजुर।
यो क्लिक गरेपछि माउस बेसमा जाने भयो क्या, एकदम सहज। पहिलाभन्दा अहिले त हाम्रो मेनुअली यो पुरानो सफ्टवेयरबाट सहजता ल्याएका छौँ, त्यो जबरजस्ती सहज हो। अब यो अनलाइनबाट हामी गएपछि सिस्टमले सहजता ल्याउँछ क्या।
सफ्टवेयर निर्माणको काम सकिएर प्रयोगमा आएपछि बैंकबाट पैसा तिरेकाले मात्रै इन्टरनेटको प्रयोगबाट फारम भर्न सक्ने व्यवस्था गर्न लागि छ। निर्माणाधीन सफ्टवेयर प्रयोग गर्दा गल्ती भएमा फारम नखुल्ने प्रविधि राख्न लागि छ। फारममा कुनै त्रुटि भए एसएमएस समेत पठाइने व्यवस्था हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा रविन ठकुरी, काठमाडौँ।